फाइनली हाम्रो फिस करी चाहिँ रेडी भइसक्यो, देख्न सक्नुहुन्छ एकदम दामी देखेको छ। सो ग्रेभीवाला र अनि फ्राईवाला दुइटै छ। सो तपाईँहरूलाई चाहिँ हामीले पुरै रेसिपी देखाएको छौँ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि त्यहाँबाट प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर जानुहोला भन्दै सो अब चाहिँ भिडियो सुरु गर्छौँ। भिडियो चाहिँ प्लिज अन्तिमसम्म हेरेर साथ दिनुहोला।
Hi guys, welcome back to our channel. Sanjay and स्वस्तिकाको च्यानलमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी फेरि पनि न्यू भिडियो लिएर आइसक्यौँ अनि अहिले चाहिँ बेलुकाको 7, 7:30 भइसकेको छ। सो अहिले चाहिँ म चाहिँ यहाँ बाहिर निक्लेर गाडीमा बसिरहेको छु। भर्खरै म चाहिँ त्यो लन्ड्री गर्नको लागि लुगा हालेर अनि आएको। सञ्जय चाहिँ सावर लिन जानुभएको छ। सो अब चाहिँ हामी सञ्जय सावर लिएर आएपछि चाहिँ हामी एकछिन बाहिर गएर आउनेछौँ। अरू के के गर्नेछौँ तपाईँहरूलाई भिडियोमा देखाउने नै छौँ। अनि हाम्रो सब्सक्राइबर पनि एकदम मजाले बढिरहेको छ। सो धन्यवाद सबैजनालाई जसले सब्सक्राइब गरिदिनु भयो हाम्रो च्यानल। एकदम खुसी लागिरहेको छ। अहिले कति भइरहेछ? 895 समथिङ भइरहेछ। Let's see अहिले भरेसम्म कति हुन्छ। एकदम खुसी लागिरहेछ, बिस्तारो मजाले बढ्दैछ। सो एकदम आनन्द लागिरहेछ, एकदम खुसी लाग्दो रहेछ त्यस्तो भयो भने चाहिँ। सो अरू भिडियोमा के के गर्नेछौँ तपाईँहरूलाई देखाउने नै छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सो गाइज, अब हामी चाहिँ टक्क लगाएर वालमार्ट जाने भनेर स्वस्तिका।
या।
वालमार्ट अनि त्यसपछि त्यो के अरे अर्ग्यानिक तरकारीहरू पाइने ठाउँमा जाने अनि त्यसपछि आएर चाहिँ हामी स्पेसल फिस बनाएर खानेछौँ। सो अहिलेलाई चाहिँ हामी निक्लिन्छौँ है त।
यहाँ हाम्रो लुगा धोइसकेको छ, हाम्रो सुकाउन हालिरहेको छ। यो तिनवटा मेसिनमा लुगा छ। यो के होला भन्नुहुन्छ होला नि, अनि यो यसमा हाल्ने पैसा, पैसा, मनी, मनी। अनि हालेर टक्क तिनवटामा सुकाउन हालिसकेको छु।
एक एक डलर लाग्छ, $3। अनि हामीले दुईटामा धोएको $2, $5।
अनि यो एकदम सानो छ नि, त्यही भएर चोरे जान्छ कि।
अनि सुक्दा पनि राम्रोसँग सुक्दैन क्या यो। अनि सो त्यही भएर अब चाहिँ हामी निक्लिन्छौँ, रात पनि परिसक्यो है।
सुक्दैन, त्यही भएर तिनवटामा हाल्नुपर्छ हामीले।
अब बत्ती पनि ट्याक्क निभाइदिउँ। Let's go. अब चाहिँ हामी रात पनि पर्न थाल्छ, देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी निक्लिन्छौँ है त, त्यहीँ गएर भेटौँला। हामी चाहिँ वालमार्ट आइसक्यो, देख्न सक्नुहुन्छ कस्तो मौसम भएको छ यो चाहिँ। सो अब चाहिँ हामी टक्क सपिङ गरेर घरतिर जानुपर्ने। सो गाइज, हामी चाहिँ वालमार्ट सपिङ पनि गरिसक्यो यति धेरै। अनि हेर्नु न, यो चाहिँ यो चप्पल रे भने यस्तो यो स्वस्तिकालाई चाहिँ यस्तो मन पर्यो अरे, लगाइ हेर त
यो सानो छ कि योभन्दा
कति साइजको चाहिने।
यो बेबीहरूको लागि हो कि त्यो पनि अब।
यो लिएर जाने रे है स्वस्तिकाले चाहिँ।
एउटा मात्रै लागेको छ।
भयो लिएर जाने साँच्ची?
अँ।
ल यस्तो लिएर जाने ल। सो गाइज, आज चाहिँ हामीले एउटा माइक किनेको छौँ। सो किनभने स्वस्तिकाको स्वर चाहिँ एकदम सानो आउने भएर सो माइक किनेको छु। Let's see, यसको चाहिँ आज ट्राई गर्नुपर्ने हुन्छ। सो स्वस्तिकाले भिडियो बनाएर है त, अहिले चाहिँ म अनबक्सिङ गर्छु। Let's see के के रहेछ यसमा चाहिँ, के के हुनु खास कस्तो रहेछ जे होस् हुन्छ नि। Let's see, यो चाहिँ यस्तो खाले हो, खासै महँगो होइन, ठिक ठिकै हो। कस्तो हुँदो रहेछ है। हो यो रहेछ टाइप सीवाला चार्ज, यसलाई चार्ज गर्ने अनि यत्रो माइक। सो अब चाहिँ यसलाई ट्राई गरेर हेर्नुपर्ने हुन्छ है त। सो गाइज, हामीसँग चाहिँ चारवटा फिस छ। यो चाहिँ टिलापिया फिस हो। सो यसको चाहिँ मैले यो पखेटाहरू काटेर फ्याँकिदिइसकेँ। सो अब यसलाई चाहिँ टक्क पिस पिस बनाएर फ्राई हान्नुपर्ने हुन्छ है त। अहिले चाहिँ म पिस पिस पारेर काट्छु। सो अब चाहिँ म फिस काट्न रेडी। यो चाहिँ हाम्रो चाहिँ चक्कु उब्जाउने चाहिँ यो हुन्छ नि। साह्रो छ चक्कु चाहिँ, गतिलो भएन छ है। यस्तो यस्तो पिस बनाएर मस्त फ्राई हान्नु पर्यो है त। सो गाइज, माछा चाहिँ काटिसकेँ है। अब यसमा चाहिँ खासै यसलाई चाहिँ म्यारिनेट गर्नुभन्दा नि अलिअलि नुन मसला हालेर सर फ्राई हानिदिने हो। आज चाहिँ खासै टाइम छैन, त्यही भएर हामी चाहिँ म्यारिनेट नगरिकन ट्याङडुङ फ्राई हानिदिने है त। सो म चाहिँ यसमा अलिकति बेसार हैन, अनि त्यसपछि स्वाद अनुसार नुन, अनि मसँग छ धुलो खुर्सानी, अनि छ धनियाँ पाउडर, अनि जिरा पाउडर, अनि कागतीको रस सर यति हालेर मोलमाल गरेर म चाहिँ फ्राई हानिदिन्छु यसलाई चाहिँ। अनि त्यसपछि सो अब यसलाई चाहिँ मस्त मोल्न पर्ने हुन्छ, अनि त्यसपछि फ्राई हानिदिने है त। सो अब माछा फ्राई गर्नको लागि चाहिँ तेल हाल्नु पर्ने हुन्छ। सो यो तेल चाहिँ खेर जान्छ के यो माछा फ्राई गरेपछि। सो यति तेल हालौँ, मस्त तातेपछि अनि माछा फ्राई गर्नुपर्ने हुन्छ। सो माछा चाहिँ देख्न सक्नुहुन्छ, तेल चाहिँ तातिसक्यो। सो अब माछा हाल्नु पर्ने हुन्छ है। सो माछालाई चाहिँ पहिला सर फ्राई हानिदिउँ। अब यसलाई चाहिँ मस्त डिप फ्राई रातो हुन्टालले फ्राई गर्नुपर्ने हुन्छ। सो गाइज, माछा चाहिँ फ्राई भइसक्यो, देख्न सक्नुहुन्छ दामी मस्त फ्राई भएको छ। अनि अर्को लटमा चाहिँ मैले अलि धेरै नै हालेर फ्राई गर्दैछु। अनि यो फ्राई भएपछि टक्कै अलिकति चाहिँ यत्तिकै खाने अनि अलिकति चाहिँ ग्रेभी बनाउनु पर्ने हुन्छ। सो मस्त फ्राई हुन्छ। सो माछा चाहिँ सबै फ्राई भइसक्यो। सो फ्राई भएपछि चाहिँ यस्तो भएको छ। अनि यहाँनिर चाहिँ कराई बसालिसकेको छ ग्रेभीको लागि। सो अब चाहिँ मस्त ग्रेभी बनाएर खानुपर्ने हुन्छ। अनि त्यहाँबाट यो चाहिँ स्वस्तिकाले बनाउनु लागिरहेछ, स्पेसल बनाउँ ल।
ओके।
ल स्पेसल अब सबै देखाउने छौँ है त स्वस्तिकाले कसरी बनाउँछ भनेर। अनि यो चाहिँ माछा भयो। सो माछाको लागि चाहिँ ग्रेभीको लागि चाहिँ प्याज फ्राई गर्दैछ स्वस्तिकाले।
गाइस, मैले चाहिँ बेसार, नुन अनि त्यसपछि खोर्सानी चाहिँ यहीँ हालिदिइसकेको छु। भिडियो गर्न चाहिँ बिर्सेछु, सरी। सो बेसार, नुन अनि त्यसपछि खोर्सानी हालिसकेँ। अनि यो प्याज भुट्दैछु अहिले चाहिँ। म जिरा पाउडरको धुलो हाल्दैछु। अनि यो चाहिँ धनियाँ पाउडरको धुलो हो। अनि यहाँ छ सेन्चुरीको मिट मसला, त्यो पनि एक चम्चा हाल्नुपर्ने हुन्छ।
फिस करीमा चाहिँ मिट मसला हाल्ने चाहिँ स्वस्तिका नै हो।
किनकि हामीसँग के अरे त्यो मसला छैन।
त्यही भएर मजाले मसला चाहिँ पाक्न दिने। फ्लेभरको लागि चाहिँ यति गरम मसला, यो चाहिँ पिसेको सबै 12 मसलाहरू हो। यतिको भएपछि चाहिँ अब हामी यो टमाटर एड गर्छौँ।
यो चाहिँ सिम्पल खाले फिस करी हो है, ग्रेभी झोलवाला, सादा छिटो मिठोवाला।
एकदम सादा,
सो फिसको लागि ग्रेभी चाहिँ यस्तो भइसक्यो। अब चाहिँ फिस हाल्ने बेला हुन लाग्यो।
टक्क लाएर अब चाहिँ हामी फिस हाल्दैछौँ। यति मात्रै हाल्छौँ, बाँकी चाहिँ हामी झोल खाने के अरे फ्राई नै खान्छौँ। टक्क यसलाई मजाले मसलामा मोलेर अनि थोरै पानी हाल्न पर्ने हुन्छ। सादा, एकदम सादा बनाएको। अब यसमा सर्स्युँहरू पिसेर यताउति हालेर बनाउँछन्, तर हामी चाहिँ त्यो सबै झन्झट नगरेर एकदम सिम्पल सादा प्लेन अनि टाइम एकदम सर्ट टाइममा पाक्ने खालको बनाएको।
छिटो मिठो।
टक्क अब चाहिँ पानी हालेर एकछिन छोपिदिन्छौँ है त। सो हाम्रो चाहिँ रेडी भइसक्यो माछाको सुप भनौँ न, सिम्पल सुप एकदम। यसरी चाहिँ छिटो पनि बन्छ, मिठो पनि बन्छ अनि एकदम सिम्पल सादा हुन्छ। सो कसैलाई एकदम सादा खान र छिटो टाइम छैन भने चाहिँ यो तपाईँहरूको लागि बेस्ट हुनेछ। छिटो छिटो बनाउन सक्नुहुन्छ। अनि हामीले चाहिँ यो फिसको बडी पार्ट मात्रै छ, टाउको छैन, तर टाउको झोल बनाउनु भयो भने चाहिँ अझै दामी मिठो टेस्टी हुन्छ। तर हामीलाई चाहिँ टाउको मन नपर्ने भएकोले हामीले चाहिँ यसको यो ज्यानको मात्रै बनाइरहेको छौँ। सो अब खाएर टेस्ट गरेर देखाउनेछौँ कस्तो हुन्छ भनेर।
सो फाइनली हाम्रो फिस करी चाहिँ रेडी पनि भइसक्यो। अब चाहिँ खानालाई हामी टक्क रेडी भएर बसी पनि सक्यौँ। सो आजको चाहिँ यो भिडियोमा चाहिँ के भयो भने स्वस्तिकाले चाहिँ माइकबाट टक्क आज चाहिँ मुखबाङको भिडियो दामी बनाउने भनेर टक्क माइक भिरेर बसेको। सो माइक चाहिँ अन गर्न बिर्सेर भोइस चाहिँ सबै नै हराएछ। सो त्यही भएर म चाहिँ भोइस ओभर गरेर हाल्दैछु। अनि त्यहाँबाट हामीले खाएको चाहिँ केही साउन्ड नभएर सो म चाहिँ टक्क लगाएर अहिले भोइस ओभर गरेर तपाईँहरूलाई भन्ने छु। एकदम टेस्टी टेस्टी भएको छ। अनि त्यही नै हो आजको भिडियो चाहिँ यस्तै भयो। सो म यसलाई चाहिँ सर र फास्ट गरेर देखाउँछु है त तपाईँहरूलाई। सो आजको हाम्रो खाना चाहिँ एकदम मिठो मिठो भएको छ। अनि त्यहाँबाट आज चाहिँ कमेडी भइदियो। सो आज चाहिँ माइक चाहिँ युज गरेँ तर अन चाहिँ भएन। सो त्यही भएर केही पनि भोइस नआएको भएर सो म भोइस ओभर गर्दैछु। अनि प्लिज भिडियो चाहिँ कस्तो भयो अनि हाम्रो फिस करीको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर जानुहोला भन्दै, सो अनि आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छौँ भन्दै फेरि अर्को भिडियोमा चाहिँ एकदम माइक अन गरेर एकदमै मुखबाङ गरेको भिडियो देखाउनेछौँ। सो आजलाई चाहिँ सरी भन्न चाहन्छु, हाम्रोमा चाहिँ फर्स्ट दिनै अब यो माइकले चाहिँ एकदम कमेडी हानिदियो, सो हामीले अन गर्न बिर्सेर। सो त्यही भन्दै आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छौँ। See you on next video. Thanks for watching भन्दै बाई बाई।